Hi everyone, welcome back to my YouTube channel and welcome to my new video. It's me Suju. अनि म चाहिँ अब सौरा जाँदैछु। फाइनली म कहाँ जाँदैछु भनेर मैले भनेको थिइनँ। सो मैले चाहिँ लुगा लगाइसकेँ अनि स्किन केयरहरू पनि गरेँ, अलिअलि मेकअप पनि गरेँ। अब चाहिँ म इनड्राइभ गरेर बस पार्कसम्म जान्छु, के अरे नयाँ बस पार्क। अनि यहाँबाट चाहिँ नयाँ बस पार्क चाहिँ एकदम टाढा नै छ। सो मलाई 1 घन्टा जस्तै लाग्छ होला I think. कति लाग्छ म अहिले भन्छु कति लाग्यो भनेर। त्यहाँबाट चाहिँ म ऱ्यान्डम बस लिन्छु, किनकि मैले कल गरेको थिएँ। कल गरेकोमा चाहिँ मलाई लास्ट सिट मात्र छ भनेको थियो सौराको गाडी। सो म अब चाहिँ भरतपुरसम्म मात्र जान्छु, भरतपुर नारायणगढसम्म। त्यहाँदेखि चाहिँ म फेरि इनड्राइभ गरेर जान्छु। त्यहाँ पनि इनड्राइभ चल्छ जस्तो लागिरहेको छ, चल्छ नै, किन मेन मेन सिटीमा त चल्छ नि त नेपालको। सो मेरो बिहान उठ्दाखेरि चाहिँ मेरो भोइस यस्तो नै हुन्छ साथीहरू, मलाई केही पनि भएको छैन, हुन्छ नि, म एकदम के भन्छ ठिकठाक नै छु। सो गाइज, बिहान उठ्न नसक्ने मान्छे घुम्न जाने भनेपछि चाहिँ म फेरि उठ्छु। सो त्यही हो, अब म निस्किनु पर्ने हुन्छ साथीहरू। सो मैले जुन लाउँछु भने त्यही लुलुको सेट लगाएको छु तल पनि, अनि सुज चाहिँ म न्यु ब्यालेन्स नै लगाएर हिँड्छु। अनि ब्यागहरू प्याक भइसकेको छ हिजो नै। अनि अब स्किन केयरहरू हाल्छु, त्यसपछि निस्किनुपर्छ।
बाई बाई गर्नु रे, हाई गर्नु रे।
खै अनि गर्नु। गाइस, मेरो इनड्राइभ आयो, म चल्दैको यसरी टोपी हुनुपर्छ क्या हो। साथीहरू, म बस पार्क आइपुगेँ। यहीँ जस्तो लाग्थ्यो यार, टिकट कता हो? मैले 310 तिरेँ इनड्राइभलाई। धनगढी के के भन्ने, उयो यता रहेछ, यता सुनसान छ साथीहरू। ओ ओ ओ हान्छ क्या हो। टिकट 800। कस्तो गनाएको छ गाडी। यो बस चाहिँ एकदम कम्फोर्टेबल थियो, यसको सिटहरू पनि। अनि यहाँ चाहिँ फोन चार्ज गर्ने यताउता सबै थियो क्या, फ्यानहरू सबै थियो क्या साथीहरू। यो चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। बस पार्कबाट चाहिँ गाडी त्यस्तै 7:30तिर हिँडिरहेको थियो। अनि टिकट चाहिँ जस्ट 800। गाइस, 9:15 भयो अहिले चाहिँ। अनि यहाँ खाजा खाने ठाउँमा रोकेछ धादिङमा। म चाहिँ एक्लै बसमा भित्र बसिरहेको रहेछु क्या। सो अब यहाँ केही खानुपर्छ अनि त्यसपछि जाने यहाँनिर खानु। लक्किली जाँदाखेरि चाहिँ एक ठाउँमा मात्र जाम परेको थियो साथीहरू। जाम त पर्छ नै जसरी पनि।
होइन, त्यहाँ अघि त्यहाँ अलिकति ओभरटेक गर्न आएको थियो।
मैले चाहिँ भर्खर मुग्लिनमा खाना खाएँ। यो चिकन खाना थियो, 400 रुपिस। ठिकै थियो, त्यस्तो मिठो थिएन, मैले राम्रोसँग खान सकिनँ। ए, कहिले पुग्नु, यहीँ आधा दिन भइसक्यो यार, छिटो पुगौ भनेको। तपाईँहरूले यो जङ्गल देखेर थाहा पाइसक्नुभयो, म चाहिँ भरतपुरतिर पुग्न लागिरहेको थिएँ यतिखेर चाहिँ। म चाहिँ आइसकेँ नारायणगढमा, नारायणघाट। अब यहाँबाट इनड्राइभ गरेर जान्छु। यहाँ फ्रुट खान लागेको। म चाहिँ यहाँ एकछिन बसेँ अनि फ्रुट्सहरू खाएँ अनि त्यहीँबाट चाहिँ मैले इनड्राइभ गरेँ के। अनि यहाँ चाहिँ इनड्राइभको एकदमै कस्तो 200 कति उठिरहेको थियो, तर मलाई 500 मागिरहेको थियो कि त्यो के अरे राइडरहरूले चाहिँ कल गरेर, टाढा हो 500 लाग्छ नभए जाँदिनँ त्यस्तो भनिरहेको थियो कि। अनि मैले दुईजनालाई चाहिँ क्यान्सल गरेँ। अनि त्यसपछि लास्टमा एकजनाले चाहिँ कल गरेर 350मा लान्छु भन्नुभयो, अनि उहाँसँग गएँ म चाहिँ। यस्तो गर्मी छ चितवनमा त, यस्तो गर्मी पसिएको रहेछ साथीहरू। त्यहाँनिर गैँडाको उयो छ क्या, एटिएममा आएको क्यास अलिक कम होला जस्तो भयो क्या, त्यही भएर। Let's see.
लास्टै गर्नु क्या, लास्टै। Guys, welcome to Chitwan. चितवनमा welcome चाहिँ यस्तो हुँदैछ। दाईको यहाँ मेरो इनड्राइभवाला दाईको चाहिँ यहाँ तेलै सक्यो क्या, अनि म पुरै हिँड्दैछु यस्तो। गाइस, अनि you know what, मैले अघि बाटोमा जङ्गल सफारी नगइकन नै मृग देखेको क्या, बाटोमा यत्तिकै बसिरहेको थियो क्या गाइस। ओ my God. अनि या चितवन आउने decision was my best decision. म एकदम इन्जोय गरिरहेको छु गर्मी भए तापनि। अब गएर लुगा फेरेपछि त शीतल भइहाल्छ। आमामामा, यो घाममा हिँड्नु त साह्रो पर्दो रहेछ साथीहरू। म सौराको बसमा चाहिँ आइनँ, नारायणघाटकोसम्म आएँ। नारायणघाटकोबाट चाहिँ अब यहाँ इनड्राइभमा गएको क्या। अनि म न सौरासम्म डाइरेक्ट गाडीमा आएको भए चाहिँ लाइक मजा नआउने रहेछ। जस्तो अब बाइक स्कुटरमा त हावा खाँदै मजाले हेर्न पाइन्छ नि त। सो मलाई ठिकै लागिरहेको थियो। अहिले फेरि आएर दाइको तेल सकेर घाममा टिङ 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 हिँड्दैछु। I don't know कहाँ छ तेल कहाँ। गर्मीको त कुरै नगरौँ साथीहरू, यस्तो गर्मी भइरहेछ, यस्तो गर्मी भइरहेछ। के हो के हो, म झन् छिटो पुगेर लाइक त्यो ओ my God, one way यस्तो धुलो हानेर गयो टिप्परले। म चाहिँ लाइक छिटै पुगेर उयो गरौँ भनेको थिएँ क्या, त्यो कल्चरल ड्रेस हुन्छ नि थारूको, त्यो लगाउँ भनेर सोचिरहेको थिएँ। अब फेरि ढिलो भइसक्यो क्या। अब यहाँ यति पैसा पनि पुगिनँ भने त म के काम भयो र है। अनि त्यो हात्तीको त्यो ब्रिडिङ हुने उसमा पनि जाउँ भनेको थिएँ क्या, हात्ती देखाउनु जाउँ भनेको थिएँ फोन गरेर नम्बरलाई। अब यस्तो बल्ल यहाँ रहेछ गाइस। यो पेट्रोल पम्पमा पनि छैन क्या, अब अलिकति अगाडि जानुपर्छ अरे। Let's hope त्यहाँ अगाडि चाहिँ होस् अनि फेरि शीतलमा जान पाइयोस्। अब यो दाइलाई फर्काउनु कि फर्काउनु, यहाँबाट मैले पाउँछु कि पाउँदैन त्यो पनि थाहा छैन नि त। सो नयाँ ठाउँ अलिकति भए पनि हिँड्छु। ओ here I am at Bhanuchowk साथीहरू, भानुचोकमा भन्छ। अरे धरानमा पो थियो होइन भानुचोक त? आमा झारको पुरा धरानमा पो थियो होइन त भानुचोक त, चितवनमा पनि रहेछ भानुचोक। बिचरा यो दाइ। फाइनल्ली यहाँनिर चाहिँ पायो साथीहरू। अब बल्ल जाने। यस्तो हिँडेँ म तराईमा हिँड्नै आएको जस्तो भयो क्या आज त म। आमामामा, यहाँ शीतलमा बस्छु साथीहरू, यस्तो घाम छ यस्तो। म त मरेँ। त्यही माथि पुरा फुल फिट नै ब्ल्याक छ नि त मेरो, के भयो होला, पोलेर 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 मर्नु लागिसक्यो क्या म। यस्तो कालो लुगा लगाएर तराई आउने म कस्तो हो क्या अब। तर म यति धेरै गर्मी हुन्छ होला एक्सपेक्ट गरेको थिइनँ क्या। My God. त्यो होटलको त्यो कता देखाएको छ लोकेसन चाहिँ देखाएको हुँदैन होला नि सर्टकटमा,
कल्चरल सो हेर्नुहुन्छ।
यहीँ हुन्छ, मतलब यहीँ हो।
यता हाम्रो रेस्टुरेन्ट एन्ड बार भयो है, ड्रिङ्क्सहरू खानाहरू सबै यतै हुन्छ।
गर्मी। And this is my room. यहाँ चाहिँ एउटा ऐना पनि रहेछ यस्तो खालको विथ एसी।
यति धेरै गर्मी भयो साथीहरू। मैले चाहिँ यो के अरे कटेजवाला लिएको, किनकि यो चाहिँ थारू वाला उयो भाइब्स आउँछ भनेर क्या। थारू होटल हो नि त यो चाहिँ, थारू होटल, होटल थारू गार्डन हो यसको नाम चाहिँ। सो मैले चाहिँ यो कटेजवाला लिएको। सो अब म चेन्ज गरेर बाहिर जान्छु। लास्टै गर्मी हो, यो पुरै कालो लुगाले। बाथरुम चाहिँ यस्तो छ साथीहरू, not bad. Okay, नुहाइदिनु पर्छ क्या हो, लास्टै गर्मी भइरहेको छ क्या साथीहरू। म चाहिँ मुख धोएर अब स्किन केयर गरेर रेडी भएर जानु लागेको। ड्रेस पनि चेन्ज गरिसकेँ अनि मैले झ्यालहरू खोलेको छैन क्या, अहिले फेरि जानैपर्छ। यहाँ म एकजना मात्र छु, झ्याल खोल्ने लाउने कसले होइन। सो म स्किन केयर गरेर अलिअलि मेकअप हानेर म चलिदिन्छु। म सनसेट पनि हेर्छु उतै, अनि म खाना पनि उतै खान्छु होला। अनि भयो भने थारू डान्स पनि म उतै हेर्छु। यहाँ चाहिँ लाइक 300 भनिरहेको छ, मैले इन्टरनेटमा हेर्दाखेरि चाहिँ 200 थियो, अनि 100 चाहिँ सायद उनीहरूको सर्भिस चार्ज होला मेबी। सो त्यही भएर म आफै नै जान्छु। मलाई थारू ड्रेस चाहिँ लाउनु थियो क्या साथीहरू। अब त्यो कता हो, त्यो त उता जस्तो लाग्यो, खै भयो भने लाउँछु, नभए लाउँदैन। म नलागे गाडीले। तर कस्तो आनन्द छ साथीहरू। यही कारणले हो क्या म ट्राभल गरेको भनेको। मान्छेहरूको धेरै थ्रुबाट हिलिङ हुन्छ अरे। सो मेरो चाहिँ मलाई लाग्छ मेरो चाहिँ ट्राभलबाट नै हुन्छु म, हिल हुन्छु जस्तो लागेर चाहिँ म ट्राभल गर्न निस्किरहेको। सो म एभ्री मन्थ छ नि न्यू प्लेस जान्छु भनेर सोचेको छु। सो अस्ति जनवरीमा म आमा गएँ, अहिले फेब्रुअरीमा सौराहा, त्यस्तै गरेर। सो यो एक्लै ट्राभल गर्दाखेरि अर्को एउटा कुरा के भन्दाखेरि लाइक हुन्छ नि आफूमा त्यो सेल्फ कन्फिडेन्ट पनि बिल्डअप हुन्छ क्या, हुँदो रहेछ क्या। सो पहिला म एक्लै सपिङ गर्न जान पनि डराउने मान्छे त, अहिले एक्लै घुम्न हिँडिरहेको छु। सी अब त म जहाँ पनि एक्लै जान सक्छु जस्तो लाग्छ क्या। म फोन चार्जमा राख्नु पऱ्यो है एकछिन, म रेडी हुन्छु अनि जानुपर्छ। सो म चाहिँ अब यहाँबाट निस्किनु लागेको साथीहरू, चेन्ज गरेँ। अनि कस्तो मजाको छ क्या साथीहरू यहाँ। अघि भर्खर यहाँ कस्तो अर्कै खालको बर्ड आएर बसिरहेको थियो क्या। सो अब यो स्ट्यान्ड पनि बोक्नु पऱ्यो नि त, अब एक्लै भएपछि त यस्तो अराएर फोटो भिडियोहरू त खिच्नु पऱ्यो होला। सो बोकेर काम लाग्छ लाग्दैन। यहाँ के अर्को खालको कराइरहेको छ क्या साथीहरू, ठ्याक्कै मैले भिडियो रेकर्ड गर्ने बित्तिकै चुप लाग्दैन। यस्तोमा बसेको क्या साथीहरू म चाहिँ यस्तो कटेज भिल्लामा। यहाँ त मान्छेहरू हिँड्ने जस्तो छ, त्यो म बसेको पल्लोमा चाहिँ छ। ओइ के फलेको रहेछ यार उ त्यहाँनिर, के हो त्यो? यसमा फलिरहेछ क्या। अब म बिस्तारै बिस्तारै हतार नगरिकन यहाँ डुल्छु एकछिन, किनकि अब म भोलि त म यहाँ डुल्नै पाउँदैन, भोलि त हतार हतार गरेर फर्किनुपर्छ। सो यताउता हेर्छु। ए टेन्टवाला चाहिँ त्यहाँ रहेछ, त्यो चाहिँ यहाँ रहेछ, त्यो त झन् खतरा छ साथीहरू। अनि यहाँ पनि रहेछ टेन्टवाला हो क्या यो पनि, मैले सबै इन्टरनेट देखेको थिएँ यहाँ। अरू बस्ने ठाउँ पनि देखेको जस्तो लाग्थ्यो। यो चाहिँ सबै लिचीको रुख हो, लिची कता हो त्यो चाहिँ? तर बस्ने ठाउँ पनि देखेको जस्तो लाग्छ क्या। सो म बिस्तारै बिस्तारै हिँड्छु, घुम्दै घुम्दै। यो होटलको पनि रहेछ क्या, यहीँबाट पनि सफारी लैजाँदो रहेछ, जङ्गल सफारी। आयो कसले हौ हात्ती हेर्न जानु लागेको अब गाडी लाग्छ कि क्या हो, गाडी पाउँछ क्या, म बाहिर गएर सोध्छु क्या, गाडी पाउँछ भने पनि यहाँनिर अङ्कललाई सोध्छु। सी मैले चाहिँ टिम्बरल्यान्ड लगाएँ किनकि मैले चप्पलै ल्याएको थिइनँ साथी। चप्पल किन्नु खोजेको अस्ति, चप्पल नै भने जस्तो पाएको थिएन क्या, त्यही भएर। सो यहाँको स्ट्रिट ल्याम्पहरू कस्तो राम्रो है। साइकल ल्यान्ड रहेछ यो चाहिँ। तर म उल्टोपट्टि हिँडिरहेको छु कि सुल्टोपट्टि हिँडिरहेको छु, I don't know. यताबाट जाँदा पुग्छ, उताबाट जाँदा पुग्छ। म्यापमा हेर्ने हो कि यत्तिकै हिँड्ने हो कि। यहाँनिर अरू फोटो खिच्ने मान्छे भएको कस्तो दामी फोटो आउने स्ट्रिटमा। सी शान्त आनन्द छ, घाम छ त्यहाँदेखि, कस्तो अनुहारै तातेको जस्तो भयो। यहीँ रहेछ साथीहरू, यहीँ। अनि मैले चाहिँ कहाँ उतातिर सोचिरहेको क्या, कस्तो कस्तो हुन्छ हौ दिमाग मेरो, कोही बेला के हुन्छ कोही बेला के हुन्छ क्या। सो म चाहिँ त्यहाँनिर जान्छु, एक्लै हिँडिरहेको छु, मान्छेहरू फर्किँदै हेर्दै गएर छ बाइकतिर। म अनि त्यो जङ्गल सफारीको पनि बुझ्छु क्या, त्यहाँ चाहिँ कतिमा गर्दो रहेछ भनेर। यति वाकिङ डिस्टेन्समै रहेछ, म कहाँको। तर होइन, त्यो ब्रिडिङ सेन्टर चाहिँ अर्कै रहेछ जस्तो लाग्यो मलाई। मैले जुन उसमा हेरेको त्यसमा अलिक टाढा नै देखाइरहेको थियो। को करायो त्यहाँ, कहाँनिर करायो केही थाहा छैन। त्यही हिँडिरहेको छु साथीहरू। मेरो यो जुत्ताको लेस कसले भित्र हालिदिन्छ होला। ठक्क एक्लै हिँड्नु पनि ए हो त, मैले त्यो भनेको ठाउँ कस्तो कन्फ्युज भयो म आफै। ए हो त, सौरा सेन्टर कार्यालय अरे। अरे यार, मैले भनेको ठाउँ यो हो कि होइन, म कन्फ्युज भएँ। Chiतwan national park यो चाहिँ छ। मैले जहिले मेरो हात निकाल्दो रहेछु क्या यसरी भिडियो गर्दाखेरि। म यहाँको भित्र जाउँ कि उता जाउँ? Let's go यहाँ नै। यहाँ जानुलाई मलाई टिकट चाहिन्छ कि चाहिँदैन? यहाँबाट जाने कि उपरबाट जाने हो? Let's go out there first, अनि त्यसपछि चाहिँ यतापट्टि जानु पर्यो। Jeep safari, jungle walk, canoeing trip, elephant ride. हात्ती हात्ती दादा, यहाँ पनि हात्ती नै छ क्या हो। निकुञ्ज टोल विकास संस्था। तर यो कस्तो दामी बनाएको क्या साथीहरू, यो यति लाइक यो बाटोहरू क्या, ल हेर कस्तो दामी छ। हाई, यिनीहरू त पुरा धुलो उडाएर बसिरहेको छ फोहोरीहरू सबै धुलो खेलेर बसिरहेको छ। तर यिनीहरू तराईको पनि छुट्टै उयो छ क्या, कस्तो आनन्द ल। रिसाइरहेछ यार यो त। ऊ त्यो पनि रिसाएर अभि मैले चाहिँ हात्तीहरू हेरेँ। अब उता सनसेट हेर्नेपट्टि जान्छु म। मैले स्ट्यान्ड राखेर भिडियो बनाएको तर खासै राम्रो आएन। एक्लै घुम्नु हिँड्दाखेरि चाहिँ यही हो क्या झ्याउने भनेको, फोटो भिडियो खिच्दै मान्छे हुँदैन। त कति राम्री म त कति राम्री। आज त्यो गाडीमा यही गीत सुन्दा सुन्दा मेरो मुखमै झुन्दैछ।
सबै मान्छेहरू गइसक्यो। अब म उता सनसेट हेर्न जान्छु। हात्ती हेर्न पुग्यो मलाई। म हात्तीमा अड्किएँ जस्ट। अब म यहाँबाट चाहिँ निस्केको साथीहरू। त्यहाँनिर चाहिँ त्यो अलिकति म्युजियम टाइपको छ, त्यो मरेको के अरे जीव जनावरहरूको चाहिँ त्यो केमिकल हालेर राखेको छ क्या त्यहाँ। म पहिल्यै गएको त्यो भित्र म जान्न, त्यहाँनिर जस्ट 50 रुपिसमा तपाईँहरू त्यो हेर्न पाउनुहुन्छ। तपाईँहरू आउँदाखेरि चाहिँ त्यहाँ जाँदा हुन्छ। यहाँ चाहिँ यस्तो खालको चल्दो रहेछ कि सफारी हो कि टुकटुक हो कि टेम्पो हो कि चल्दो रहेछ। यो रहेछ चितवन जङ्गल लज। यो ल्याम्प चाहिँ मन पऱ्यो मलाई अरूभन्दा चाहिँ, दुईपट्टि दुई छ। ओ टाँगा, यसलाई टाँगा नै भन्छ जस्तो लाग्छ। यस टाँगा। यहाँ चाहिँ सबै अब हुन्छ नि एनिमल्सहरूको बारेमा लेखेको छ क्या साथीहरू। त्यहाँनिर कस्तो दामी ठाउँ छ यहाँनिर, तर कसैले मेरो फोटो खिचिदिँदैन क्या। अब के गर्ने, कस्तो दामी देखेको। यहाँ त गए पनि हुन्छ साथीहरू। क्यानोइङ गरिरहेको छ त्यहाँनिर। Oh, look at this. Look at this, guys. Oh my god. Oof. यहाँ त फोटो खिच्न लाइन छ साथीहरू, कसैले खिचिदिन्छ कि मेरो। हो लुक, घोडा घोडे घोडे। ए अब म यहाँबाट फर्केको, सिधै म फर्केको। अब म चाहिँ जङ्गल सफारी चाहिँ लाइक त्यही होटलकै उसबाट गर्छु, किनकि यहाँ र त्यहाँको त्यो मलाई सेम सेम जस्तो लाग्यो। त्यहाँ त 2000 भनिरहेको थियो, यहाँ त झन् 2500 पो भनिरहेको छ ब्रो। के टाँसिन्छ हो। अनि त्यो त्यहाँको मान्छेले पनि त्यही होटलबाटै गर्नु भन्यो। अब म फर्केको, म होटल पुग्छु अनि त्यो सफारीको लागि भोलिको लागि फिक्स गर्छु, एन्ड then फेरि घुम्छु साथीहरू। अनि म कहाँ खानु है थाहा छैन, म होटलमै खाइदिन्छु है कि बाहिर खानु, बाहिर अरू के खाउँ जस्तो पनि भएको छैन। म होटलमै खान्छु, थारूवाला त्यो उयो खाइदिन्छु। राइनो रेसिडेन्सीवाला यहाँ रहेछ। यस्तो यहाँ चाहिँ पातहरू झरिरहेको छ साथीहरू। हात्ती साथीहरू, हात्ती छुन पाउँदो रहेछ हो, छुँदो रहेछ। यति चाहिँ मलाई दामी लाग्यो क्या यहाँनिर। मेरो उभिएर कसरी फोटो खिच्दै, कस्तो फोटो खिच्ने मान्छे झन् हो, कस्तो दामी छ। कस्तो राम्रो देखिँदो रहेछ नि त अहिले त। सो किचन कहाँ छ, म त्यहाँ गएर मेरो खानाको लागि चाहिँ लाइक भरे डिनरको लागि चाहिँ म गराउँछु। त्यो किचन किचन हो कि रुम हो यो? हेरेर डाइनिङ जस्तो लाग्यो। ल गाइस, यस्तो छ हौ। अब साथीमा सङ्गी एक्लै रङ्गी चङ्गी भएपछि फोटो भिडियो पनि। अब म थारू डान्स हेर्न जान्छु। ल त्यो थारू डान्स हेर्न जाँदाखेरि थारू ड्रेस चाहिँ लगाइदिन्छ कि लगाइदिन्छ, अनि त्यो सोचिरहेको छु क्या मैले। मेरो रुम त्यो होइन कि त्यो होइन, त्यो हो त्यो।
छेउको रुम परेछ क्या मलाई चाहिँ। त्यो होइन, यो पनि होइन, ऊ त्यो चाहिँ हो, उताको चाहिँ हो, उताको चाहिँ चराहरू कराइरहेको छ। Not bad है साथीहरू। ओइ, यो त 08 यहीँ हो नि मेरो room. Why I'm so confused? यहाँनिर पनि दुईजना बस्नु भनेर राखेको छ क्या। अब म दुइटामा एक्लै बस्नु। So let's go. साथीहरू, अब चाहिँ म थारू डान्स सो हेर्न जान लागेको, त्यही भएर निस्केको। मेरो क्यामेरामा के के लागेको जस्तो जस्तो मलाई देखिरहेको छ क्या। हेर्नु न, अहिले यहाँ कस्तो राम्रो छ क्या पछाडि। भिडियो फोटो खिच्ने मान्छे छैन, के गर्नु? मान्छे बस्नु ठाउँ क्या, लाइक बसेको। कस्तो सबै दुखिरहेको छ मेरो। म वाइफाईको पासवर्ड मागेर आउँछु। भित्र चाहिँ डान्स हेर्न जाने हो साथीभाइहरू।
For this beautiful evening. Before starting the show, I like to say a few words about Tharu people and place Chitwan. The name Chitwan is derived from Tharu's word chit, which means
त्यही होटलबाटै लिएर यहाँ छोडिदिएको नि त, अनि पिकअप गर्नु पनि आउनुहुन्छ। I don't know, मसँग दुईजना आउनुभएको थियो, दुईजना कपाल आउनु भएको थियो, कहाँ पुग्नुभयो I don't know, त्यहीँ आउनु भने जस्तो लाग्थ्यो। ऐ मेरो हात दुखिरहेछ कि साथीहरू, आज एकछिन चाहिँ ब्याग बोक्दै हात दुख्यो। बाहिर चाहिँ यस्तो छ। छैन त। ब्याक टु होटल। अब म खाना खान्छु एक अनि त्यसपछि मात्र जान्छु साथीहरू। कस्तो राम्रो देखेको। Hi hi. साथीहरू, म चाहिँ रुममा आइसकेँ अनि मकै खान लागेको, भात खान गएको, रेडी भएको छैन अरे क्या, टाइम लाग्छ अरे। सो साथीहरू, म चाहिँ एकदम इन्जोय गरिरहेको छु आज चाहिँ। गाडीमा चाहिँ कस्तो इरी भएर यार, त्यो यस्तो एनोइङ थियो त्यो गाडीको गीतहरू। जिप सफारी बुक गरेँ अनि त्यो थारू डान्सको अघि त्यो बुक गरेँ। थारू डान्स चाहिँ 300 हो, ठिकै हो। त्यो हेर्नै पर्छ भन्ने चाहिँ छैन गाइस, त्यस्तो स्पेसल चाहिँ छैन। त्यो पनि हेर्नु मन लाग्छ भने हेर्नु, नभए त्यो कम्पलसरी छैन। 300 बरु खाजा खाँदा हुन्छ। अनि त्यही हो। अनि अहिले चाहिँ त्यो थारू आइटम त्यस्तो धेरै डिफ्रेन्ट हुँदैन अरे थारू आइटममा। डिनर चाहिँ अनि त्यो राइस मात्र छुट्टै हुन्छ अरे उनीहरूको, अनि अरू चाहिँ सेम जस्तै हुन्छ अरे। अनि मैले त्यही थारू आइटम नै, थारू सेट खाना सेट नै अर्डर गरेको छु। अनि त्यो खाने, सुत्ने, अनि भोलि बिहान उठ्ने 4 बजे, अच्छा 4 रे 6 बजेको, 6 बजेर कतिमा पो रेडी हुनु भनेको छ, 7 बजे 7:30 बजे लैजान्छ अरे। अनि 11 बजेतिर रिटर्न हुन्छ अरे। त्यसपछि म जानुपर्ने हुन्छ ब्याक टु काठमाडौँ। साथीहरू, यहीँ बसेर घुम्नु मन छ नि त, के गर्नु, जानुपर्छ। घुमेर मात्रै हुँदैन, कामै काम छ साथीहरू। अनि त्यही हो, म चाहिँ मकै खाँदैछु अहिले, खाना खान बोलाउँछ होला, त्यसरी जान्छु। त्यही हो साथीहरू। अनि मैले कस्तो फोटो एक्लै हिँड्दा चाहिँ यही हुन्छ क्या, फोटो खिच्ने भिडियो खिच्ने मान्छे नभएको क्या। अनि मैले एकजना आन्टीलाई यता त्यो हात्ती भएको ठाउँमा एकजना आन्टीलाई भिडियो र फोटो खिच्न लगाएँ। अनि उता त्यो सौरा भएको बोर्ड भएकोमा चाहिँ एकजना अङ्कललाई खिच्न लगाएको, दुईजनालाई फोटो खिच्न लगाएँ। अनि मैले रोडमा चाहिँ त्यो मान्छेहरू नभएको निरतिर चाहिँ यसरी स्ट्यान्ड राखेर भिडियो खिचेको। त्यो गाडीमा हिँड्ने मान्छेहरू सबै हेरेर हाँसेको क्या क्या अब। सो त्यही हो साथीहरू, अब म खाना खान्छु। अनि त्यसपछि आजको लागि चाहिँ भिडियो यति नै हो। अब म भोलिको जिप सफारीवाला भिडियो चाहिँ अर्को छुट्टै बनाउँछु, किनकि एकदम धेरै लामो हुन्छ जस्तो लाग्यो क्या भिडियो, त्यही भएर। त्यही हो साथीहरू, thank you for watching, keep watching, keep loving. म अहिले थारू सेट देखाउँछु ल, थारू खाना सेट। यो चाहिँ थारू खाना सेटमा चाहिँ सबै अरू चाहिँ रेगुलर थियो, यो स्टिकी राइस मात्रै छुट्टै थियो। अनि यो चाहिँ काइन्ड अफ हुन्छ नि, त्यो मेरो लागि चाहिँ एकदम नयाँ टेस्ट थियो। सो मलाई चाहिँ मिठो नै लाग्यो। अनि अरू आइटमहरू सलादहरू, अचार, तरकारी, दालहरू, अनि मैले चाहिँ फिसमा लिएको थिएँ, त्यो चाहिँ रेगुलर नै थियो। अनि तर एकदम मिठो थियो खाना चाहिँ। सो मैले सबै चाहिँ खाइसक्न सकिनँ, तर सकेको जति चाहिँ मैले खाएँ। सो मजा आएको थियो।